उहाँले बन्द गर्दै हुनुहुन्छ, उहाँले हामीलाई सहयोग गर्नुभएको हुनाले
र एउटा महिलालाई यहाँ राखेर महिलालाई त्यो सबै फेस गर्न लगाएर
अबदेखि यो बन्द भएको छ। यो चापी जुन दिन खुल्छ यो कन्सल्टेन्सी फोरिन्छ, स्पष्ट चेतावनी हो। त्यो ठग नाम के रे ठगको? भोगेन्द्र कुमार। सुन्नु होला राम्रोसँग, याद गर्नु होला तपाईँले।
ठग्ने दिव्या कन्सल्टेन्सी, दिव्या एजुकेसनल कन्सल्टेन्सी बन्द भएको छ दर्शकवृन्द। यो ठग कन्सल्टेन्सी
उतै जाउँ, उतै वाइडमै गफ गरौँ। अब आज चेयरम्यान हुनुहुन्न रहेछ यहाँ होइन, तपाईँ कर्मचारी हुनुहुन्छ। अब तपाईँलाई थाहा छ थाहा छैन त्यो हामीलाई थाहा छैन, हजुरको मनलाई नै थाहा होला, आत्मालाई नै थाहा होला। यसरी ठगिरहेका छन् भने थाहै थाहै हजुर यहाँ आउनु भएको छ भने तपाईँलाई पाप लाग्ने कुरा हो, तपाईँ भोलि कानुन दायरामा आउनु होला। अबदेखि अब उपरान्त यो अफिस नखुलोस्, यो खुलेको थाहा पायो भने हामी चाहिँ आएर फोडिदिन्छौँ, सिधै आएर अफिसमा हामी ताला लगाइन्छ, हामी आएर फोडिदिन्छौँ, हामीलाई कसैले रोक्नेवाला छैन। तुरुन्तै यो अफिस बन्द गर्नुहोस्। अबदेखि यो भोलि बिहान यो त्यो बन्द गर्ने मात्र होइन, उहाँहरूको पीडित भएका पीडित जो जो हुनुहुन्छ उहाँको पैसा तुरुन्त फर्काउनको लागि तपाईँले पहल गर्नुहोस्, सञ्चालकसँग कुराकानी हुन्छ होला। यदि भएन अझै पनि अटेर गर्छन् भने हामीले पीडितहरूले कानुनी कारवाही गर्नुहुन्छ, कानुनी प्रक्रियामा जानुहुन्छ, इन्टरपोल लगाएर समाउने कि कसरी समाउने कि त्यो पाटो फरक रहन्छ। अबदेखि चाहिँ यहाँ कोही पनि मान्छेले अप्लाई नगरोस् तपाईँको माध्यमबाट है। अबदेखि गरेर अफिस खुलेको देख्यो भने चाहिँ तपाईँ पनि यो यसरी चाहिँ मान्छेलाई ठग्ने काममा संलग्न हुनुहुन्छ भन्ने हामीले चाहिँ हामी स्पष्ट हुन्छौँ र प्रहरी पनि यही हुनुहुन्छ। हामी यो अफिस चाहिँ त्यसपछि यो अवस्थामा रहँदैन, यो अफिसका सबै सामानहरू भर्खरै बाहिर लगेर रोडमा लगेर
ठग्ने भन्ने थाहा पाइसकेपछि अहिले नै बन्द गरिदिउँ न त। यो ठग्नलाई किन राख्ने अफिस?
होइन, त्यो बन्द गर्न लाग्यो हो।
अहिले भर्खर अफिस बन्द गरेर हिँड्ने नि।
यो सबै बन्द गर्नुहोस् तुरन्त, सबै लाइट साइट के के भयो बन्द गरेर सबै सँगै छन्। प्रहरी साहब उहाँ हुनुहुन्छ, उहाँको रोल गर्नु, तपाईँले आफै बन्द गर्नुहोस्, आफै चाबी गर्नुहोस्।
कानुनभन्दा माथि रहेर कन्सल्टेन्सीको नाम राखेर मेन पावर चलाउने। अनि
आज हामी अब प्रहरी भएको हिसाबले अब हामीलाई पक्कै पनि बन्द गर्न दिनु जस्तो लाग्छ मलाई सोचेको हिसाबले, आफै बन्द गर्नुहोस्। अबदेखि यो नगर्नु होला तपाईँहरू।
प्रहरी यहीँ हुनुहुन्छ, प्रहरी यहीँ हुनुहुन्छ, उहाँले बन्द गर्नुहुन्छ, तुरुन्त बन्द गर्नुहुन्छ। प्रहरी यहीँ हुनुहुन्छ। यो कानुनभन्दा माथि, कानुनभन्दा माथि रहेर उहाँले यो
अब साथीहरू यो कन्सल्टेन्सी अबको दिनबाट चाहिँ खुलेको देखियो भने हेर्नु होला, यो कन्सल्टेन्सी रहँदैन, आगो लगाइन्छ हामीले यहाँ आएर।
ल तुरुन्त अहिले नै बन्द गराइनौँ। प्रहरी तपाईँको साथमा छ होइन?
होइन, हामी भनिसक्नु भएको छ, बन्द गर्ने भनिसक्नु भएको छ उहाँहरूले।
प्रहरी यहीँ साँची हुनुहुन्छ, प्रहरी साँची हुनुहुन्छ। कानुनभन्दा माथि कोही छैन, कानुनको रक्षक प्रहरी हो, प्रहरी यहीँ हुनुहुन्छ, बन्द गर्नु।
सर, कतिजना पीडित हुनुहुन्छ तपाईँको जानकारीमा आएसम्म?
पीडित त यहाँ त सयौँजना पीडित हुनुहुन्छ नि, सयौँजना पीडित हुनुहुन्छ। यहाँ त आज त दुई तिनजना मात्र एउटा त प्रतिनिधि पात्र मात्र बनेर आउनु भएको हो। आफै सोच्नुहोस् न, यो यत्रो यो शानदारको अफिस यत्तिकै बन्छ, यत्तिकै बन्छ।
लगभग कति जति रकम ठगिएको हुनसक्छ तपाईँको विचारमा?
यहाँ त करोडौँ करोड, अब कति करोड भन्ने मात्र कुरा छ कि करोड त कन्फर्म करोड हो, 1 करोड चाहिँ कन्फर्म हो, त्यहाँभन्दा बढी करोड कति करोड त्यो हामीलाई थाहा छैन।
ल ल अहिले बन्द गर्नु ल यसलाई।
दिव्य एजुकेसन पनि
हजुर, आज किन आउनुभयो यो कन्सल्टेन्सीमा?
त्यही त तपाईँको यो कन्सल्टेन्सीमा चाहिँ तपाईँको एक वर्षभन्दा अगाडि चाहिँ मैले तपाईँको क्यानाडा जाने भनेर चाहिँ हाम्रो भोगेन्द्र यादव सरसँग कुराकानी भएर चाहिँ तपाईँको 3,25,000 चाहिँ तपाईँको दिएर चाहिँ क्यानाडा पठाइदिन्छु भनेर चाहिँ म यहाँ आएको थिएँ।
साथी त अर्को पीडित पनि आउनु भएको छ यता।
कति कति दिनुभयो तपाईँले कन्सल्टेन्सीको मान्छेलाई पैसा?
3,25,000।
कसरी थाहा पाउनु भयो यो कन्सल्टेन्सीले चाहिँ क्यानाडा उडाउँदो रहेछ, हामीलाई पनि उडाउने भयो भनेर कसरी थाहा पाउनुभयो तपाईँले?
तपाईँको यो चाहिँ तपाईँको फेसबुक पेजबाट चाहिँ तपाईँको हेर्दै जाँदाखेरि चाहिँ एड देखाएको थिएँ, अनि त्यही एडको भरमा चाहिँ तपाईँको फोन गरेर चाहिँ तपाईँकोमा आएको।
ए तपाईँलाई कति महिनामा चाहिँ म तपाईँलाई क्यानाडा पुऱ्याइदिन्छु भनेर भनेको थिएँ यो कन्सल्टेन्सीको मान्छेले?
क्यानाडा चाहिँ तपाईँको अब जे होस् टाइम चाहिँ 6 महिना 1 वर्ष त्यसरी लाग्न सक्छ भनेर उहाँले भन्नुभएको थियो।
पैसा लग्यो, त्यसपछि अहिले के भन्छन् फोन गर्दा ती साउजीले?
पैसा लग्यो। अहिले यस्तो तपाईँको 2 महिना अगाडि चाहिँ भाइबरमा कुरा भएको थियो होइन, भाइबरमा कुरा गर्दाखेरि चाहिँ 2 महिनापछि चाहिँ पैसा दिन्छु भनेर भन्नुभएको थियो।
हजुर।
अनि अहिले चाहिँ तपाईँको फोन पनि उठ्दैन, मान्छे पनि छैन। अफिसमा आयो तपाईँको यो अफिस उहाँ म्याम हुनुहुन्छ, त्यसपछि उहाँलाई अब बाहिर गएको भन्नुहुन्छ, यस्तै छ तपाईँको पैसा दिनुहुन्न।
म्यामले त स्वीकारिसक्नुभयो, उहाँ ठगो यो तपाईँले जस्ता धेरै फेस गरिसक्नु भएको छ नि त म्यामले।
हजुर हजुर,
अहिले भागेर इन्डिया जानु बारी छ, अब धेरैले ठग्नु पर्ने होला नि त, इन्डिया गएछ अब काम गरिदिन्छ कि भनेर।
त्यही त अहिले तपाईँको उहाँहरूको के रहेछ भने तपाईँको अब यो हामीसँग पैसा लिने अनि फेरि अर्कोलाई मुर्गा हान्ने, त्यसपछि हाम्रो पैसा अब त्यो पनि खाने, अरूलाई पनि मुर्गा हान्ने, त्यो कामै त्यही रहेछ, पहिला थाहा भएन फसी अब के गर्नु।
यो ठग कन्सल्टेन्सीको अलिक ठुलो स्वरमा नाम भनिदिनु त, तपाईँ जस्तै अरू त नठगियौँ न त।
तपाईँको यो कन्सल्टेन्सीको नाम दिव्य एजुकेसन एन्ड कन्सल्टेन्सी हो होइन, यो चाहिँ तपाईँको 32 कोतलीमा छ।
दिव्या ठग भन्नु न, दिव्या ठग कन्सल्टेन्सी।
कृपया अब चाहिँ यहाँहरू चाहिँ जे होस् बाहिरको लागि चाहिँ प्रोसेस नगर्नु होला भन्ने आग्रह।
तपाईँहरू कानुनी कारवाहीमा जानुभयो कि जानु भएन कानुनी उपचारमा?
कानुनीमा तपाईँको पहिला पनि तपाईँको साथीहरूले तपाईँको जेलमा राखेर चाहिँ निक्लिया मान्छे हो क्या, जेलमा राखेर त जेलमा तपाईँको त्यही 6-7 महिना अगाडि कुरो होला।
ए कति वर्ष पहिलाको कुरो हो जेलमा बसेकोमा? ए महिना।
हजुर, पहिला पनि तपाईँको अरू साथीहरूले तपाईँको बाउन्स गरेर जेलमा बसेर अनि त्यसपछि निक्लेर अनि फेरि अनि पैसा दिन्छु भनेर फेरि फरार भएको मान्छे हो।
तर फेसबुकमा आएको विज्ञापन त तपाईँहरूले पनि विश्वास गरेर नआउनु पर्ने हो, के कारणले गर्दा आउनुभयो होला तपाईँहरू?
अब यस्तो हो सर, तपाईँको अब क्यानाडाको भनेपछि अब वर्किङ हुन्छ भनेपछि अब उहाँ यहाँ अब यस्तो अफिस छ, भिआइपी छ होइन। त्यसपछि अब यहाँ कुराकानी गर्दाखेरि पनि अब उहाँको बोली वचनले यसो काम हुन्छ कि भन्ने आशमा चाहिँ आइयो होइन। अब त्यो आशमा चाहिँ आउन नहुने रहेछ भन्ने कुरो बल्ल थाहा भयो।
तपाईँले बोलीचाली भन्नुभयो, बोलीचाली मिठो भन्नुभयो होइन,
तपाईँलाई चिप्लो बोलीले चिप्लाइदिए,
हजुर,
के भनेर चाहिँ तपाईँलाई फसाउँदो रहेछ नि यी दलालहरूले, यी ठगहरूले?
त्यही त अब उनीहरूको चाहिँ के हुँदो रहेछ भने तपाईँको अब उहाँ चाहिँ हाम्रो चाहिँ सेटिङ हुन्छ होइन, त्यही उतैबाट सेटिङ हुन्छ, यताबाट पैसा तिरेपछि तपाईँको काम पक्का हुन्छ एन्ड then भनेर चाहिँ तपाईँको अब मिठो बोलीले त्यही अनुसारको तपाईँको बङ्ख बनाएर अनि त्यसपछि हामीलाई चिप्लाइदिन्छन्। अनि के गर्नु,
भर्खरको हुनुहुन्छ, तपाईँभन्दा नि अझ यङ हुनुहुन्छ उहाँ त।
मभन्दा यङ हुनुहुन्छ, अब काम चाहिँ तपाईँको मभन्दा बुढो गर्नुहुन्छ, अब के गर्नु।
उहाँ त मलेसिया नै पुग्नु भएको छैन होला, तपाईँलाई क्यानाडा पुऱ्याइदिन्छ भन्दाखेरि विश्वास गर्नुभयो है तपाईँले, कति मजाले
कतिजना हुनुहुन्छ तपाईँ?
विश्वास अब यस्तो हो तपाईँको अब क्यानाडा जाने भनेपछि अब तपाईँको अब उहाँले गरिदिने सेटिङ छ भनेपछि अलिअलि विश्वास पनि अब गरियो।
गरियो।
अब त्यसरी विश्वास गर्न नहुने रहेछ भन्ने कुरो थाहा भयो।
हातमा पन्जा पनि ल्याएर आउनु, कडक खालको यहाँ भेटाएको भए रनन्न रन्किन्छन् हान्थ्यो कि भन्ने फिल गरेर आउनुभयो होला होइन?
भेटाएको भए त हान्थेँ सर म। हो, किनभने तपाईँको अब मान्छेलाई अब कतिचोटि भइसक्यो तपाईँको हाम्रो पनि त आफ्नो तपाईँको व्यक्तिगत प्रब्लम हुन्छ होइन। अब पैसा यहाँ लिएर अब पैसा सबैसँग त हुँदैन, मागेर ल्याए हुन्छ, दुनियाँले त्यो हुन्छ। अब पैसा तिर्नु पऱ्यो। तपाईँको अब फोन गर्दा नि उहाँ उठ्दैन। अब यहाँ यस्तो छ,
सोम शर्माको टोलीलाई चाहिँ कसरी कन्ट्याक्ट गर्नुभयो त?
सोम शर्माको टोलीलाई मैले कन्ट्याक्ट गरेँ सर, हाम्रो साथीहरूले गर्नु होला, उहाँले गर्नु होला, कसले गर्नु होला।
ए
अब के छ तयारी तपाईँको?
अब के गर्छ सर, अब तपाईँको अब उही त्यही चेक बाउन्स गर्ने अथवा तपाईँको अरू प्रक्रियामा, कानुनी प्रक्रियामा जाने, त्यही हो।
कतिजनाको समूह हो कि तपाईँ सिङ्गल हो?
म त सिङ्गल हो,
यो अफिस बन्द गर्न लगाइदिनु होइन हुन्छ।
ए हुन्छ।
सिङ्गल हो।
अरू के भन्न चाहनुहुन्छ?
ल अब यो त तपाईँहरूले
अरू मान्छेहरूलाई के भन्न चाहनुहुन्छ यो हाम्रो भिडियो मिडिया मार्फत हेरिराख्नु भएको
अब यसमा चाहिँ के छ भने तपाईँको अब यो दिव्य एजुकेसन कन्सल्टेन्सीमा चाहिँ झुकेर पनि नआउनु होला होइन। त्यसपछि जस अलिकति होसियारपूर्वक चाहिँ तपाईँको बाहिर जानलाई चाहिँ सबै कुरा बुझेर एप्लाई गर्नु होला भन्न चाहन्छु।
अब के हेर्ने तपाईँहरूले? यहाँ तपाईँहरूको ठग्ने मान्छे त यहाँ हुनुहुन्न, के गर्नुहुन्छ अब यहाँ?
अब तपाईँको।
तपाईँको परिचयसहित कसरी ठगिनुभयो त्यो विषयमा?
मेरो नाम चाहिँ जीवन नेपाल, म पूर्व मोरङ गछियाबाट। एक वर्ष अगाडि यो फेसबुकमा पोस्ट हाल्नुभएको थियो क्यानाडाको लागि वर्किङ पिआर स्टुडेन्ट भिसा भनेर, अनि त्यही वैदेशिक रोजगारमा जाने सोच थियो। त्यही भएर फोन गरेर कन्ट्याक्ट गर्दा हुन्छ आउनु न, 25 लाख लाग्छ, 3.5 लाख कमाइ हुन्छ भनेर बोलाउनु भयो। अनि हेर्दा अब अफिस स्ट्यान्डर्ड राम्रो खालको छ, उहाँको कुरा पनि त्यस्तै राम्रो थियो, अनि कन्सल्टेन्सी हो भनेर विश्वास गरियो। दिव्य एजुकेसन कन्सल्टेन्सी छ नाम, कन्सल्टेन्सीले त त्यस्तो फ्रड नगर्ला भनेर प्रोसेस गर्नको लागि 3,25,000 एडभान्स दिएँ मैले। अनि मेरो दाइले 2,50,000 दिनुभएको छ, 5,75,000 हाम्रो छ। तर धेरै साथीहरूको यहाँ करोडभन्दा पनि माथिको कुरा आइरहेको छ, उहाँ खाएर अहिले फरार हुनुहुन्छ। तर यो हजुर
एक वर्ष अगाडि देख्नु भएको थियो तपाईँले सूचना, फेसबुकमा स्पोन्सर गरेको थियो।
हजुर हजुर एक वर्ष अगाडि उहाँको। अनि तपाईँको अहिले पनि काम भइरहेको छ, सोझा साझा जनतालाई ठगिरहनु भएको छ। उहाँले आएर एडभान्स दिने, एप्लाई गर्ने।
को हो यो कम्पनीको सञ्चालक को हो? कन्सल्टेन्सीको थाहा छ?
भोगेन्द्र कुमार यादव दिलीप हो यो कम्पनीको सञ्चालक। उहाँको नाम भोगेन्द्र कुमार यादव दिलीप, उहाँ महोत्तरी सोनमा गाउँपालिकाको हुनुहुन्छ।
यसरी ठगिराख्नु भएको छ उहाँले धेरैलाई।
हजुर हजुर, धेरैलाई ठगिरहनु भएको छ।
यसबारे तपाईँले प्रहरीलाई जानकारी गराउनु भयो कि गराउनु भएन? प्रहरी लगायत अन्य सम्बद्ध निकायहरूलाई?
हजुर होइन, प्रहरीहरूलाई पनि आजै जानकारी गराएको, मिडियालाई पनि। उहाँले समय दिनुहुन्छ, 10 दिनमा दिन्छु भन्नुहुन्छ, 20 दिनमा दिन्छु भन्नुहुन्छ, 25 दिनमा दिन्छु भन्नुहुन्छ। जहिले समय आउँछ फेरि समय बढाउनुहुन्छ। अनि हामीले कन्ट्याक्ट गर्दा कन्ट्याक्टमा आउनुहुन्न, उहाँको यहाँ म्यानेजर हुनुहुन्छ, हामीले म्यानेजरलाई कन्ट्याक्ट गर्छौँ, उहाँले रिप्लाई नगरेपछि अनि म्यानेजरले फोन गरेपछि अनि हामीलाई रिप्लाई गर्नुहुन्छ।
हजुर हजुर, तपाईँले एक वर्ष अगाडि यो कन्सल्टेन्सी यहाँ छ, क्यानाडा पठाउँछ भन्ने एउटा भ्रमात्मक सूचना त पाउनुभयो।
हजुर,
तपाईँले ठगिएको महसुस कहिले गर्नुभयो?
ठगिएको महसुस मैले 6 महिना भयो, किनभने उहाँले 6 महिनाभित्र उडाउँछु भन्नुभएको थियो होइन। त्यहाँपछि उहाँले केही एप्लाई गरेको केही नै निकाल्नु भएन, एप्लाई गर्नुभएकै छैन क्या। उहाँले पैसा उठाउने खाने मात्रै हो, एप्लाईहरू त्यस्तो यहाँबाट केही पनि हुँदैन,
अरू के रहेछ प्रोसेस? यो बिचमा के के प्रोसेसहरू भए त्यस विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस्।
केही पनि भएन। उहाँले केही त्यस्तो प्रोसेस हुन्छ भन्नुहुन्थ्यो पहिला चाहिँ, अफर लेटर आउँछ, एक्सपिरियन्स बनाउनुपर्छ, डकुमेन्टेसन गर्नुपर्छ भन्नुहुन्थ्यो। तर उहाँले बिचमा कहिले पनि बोलाउनु भएन। अनि हामीले सूचना पायौँ एकजनाले चेक बाउन्समा हाल्नुभयो भनेर, अनि त्यही सूचना पाएर हामी पनि आएको थियौँ त्यतिखेर बुझ्न। अनि उहाँले टाइम दिएको दिँदै टाइम दिँदै टाइम दिँदै अहिले 6 महिना पुर्याइदिइसक्नुभयो।